नमस्कार,
सत साहेब।
तपाईको नाम के होला?
लक्ष्मी शाही,
लक्ष्मीजी, तपाई कुन ठाउँमा बस्नुहुन्छ?
धनगढी कैलाली, मिलनचोक, वडा नम्बर 3।
तपाईले सन्त रामपालजी महाराजबाट कहिले मन्त्र दीक्षा ग्रहण गर्नुभयो?
सन् 2014 जुनमा।
सन्त रामपालजी महाराजले बताउनु भएको मार्गमा जानु पूर्व तपाई कुन कुन देवी देवताहरूको उपासना गर्नुहुन्थ्यो?
त्यही परम्परागत चलिआएको ब्रह्मा विष्णु महेश्वरको उहाँहरूको भक्ति गर्थे। त्यो गर्दा गर्दै तीर्थ व्रतहरू पनि धेरै गर्थे। जसले जे व्रत भन्यो त्यही गर्थे। सानैदेखि नै भगवान्प्रति चाहिँ आस्था थियो। अनि अब गर्दा गर्दै अब मेरो बुवा मम्मी चाहिँ सतपालमा जुड्नु भएको थियो। त्यसपछि म पनि जुडेँ, तर मलाई अब यस्तो भगवान्को यो हो भन्ने चाहिँ केही थाहा थिएन। तर अब बुवा मम्मीले गरिरहेको भक्ति आफूले पनि गर्नुपर्छ भन्ने सोचेर म पनि जुडेको थिएँ। जुडेँ मैले लगभग 6-7 वर्षै म जुडेको थिएँ। त्यसमा स्वस्थानीको व्रत पनि म सानैदेखि नै गर्थेँ, घरमा पनि गरेँ। गर्दा गर्दै मैले धेरै वर्ष भइसक्यो त्यो, लगभग 10-12 वर्ष गरेँ। त्यति गर्दा गर्दै म एकदमै त्यो भक्तिले पनि मलाई कुनै लाभ थिएन। अनि बिरामी भइरहन्थेँ म। त्यसपछि म बिरामी भइरहन्थेँ, सुगर भयो फर्स्टमा। सुगर हुँदाहुँदै अरू बिरामी पनि भयो, जस्तै अब पाठेघरको समस्या, अनि त्यो डाइरिया भइरहने, कुनै कुराहरू खाए पनि नपच्ने, त्यस्तो भइरहेको थियो। अनि जसले जहाँ भन्यो त्यहीँ जान्थेँ, हेराउन पनि जान्थेँ। ए तपाईँहरूको पितृले गर्दा यस्तो भएको छ भन्नुहुन्थ्यो। त्यसपछि कसैले ए तपाईँको कुल बिग्रियो भन्नुहुन्थ्यो। अनि हेराउने कुराउने पनि गर्दा गर्दै मेरो त्यतिखेर पनि पैसा कति खर्च भयो। हेराउन जहाँ भन्यो त्यहीँ जाने, अनि तीर्थव्रत पनि जाने, गर्दा गर्दै त्यस्तै हैरान भयो, परेसान थिएँ। यो भक्ति साधनाबाट मलाई चाहिँ कुनै पनि लाभ भइरहेको थिएन, समस्या समस्यै भइरहेको थियो, जति गर्दा पनि भइरहेको थिएन। त्यसपछि मलाई एकदमै टेन्सन भएर यो भक्तिबाट पनि केही हुँदो रहेछ भनेर म फेरि चुप्पै लाएर बसिरहेको थिएँ। केही म भक्ति साधना अब म केही पनि गर्दिनँ भयो भन्थेँ। अब त्यत्तिकै चुप्प लाएर मैले गर्नै छोडिदिएको थिएँ।
लक्ष्मीजी, तपाईले प्रारम्भमा ब्रह्मा विष्णु महेशको भक्ति र विभिन्न प्रकारका व्रतहरू गर्नुभयो। साथै तपाईले सतपालजी महाराजका मार्गदर्शन अनुसार साधनाहरू पनि गर्नुभयो। तर यो सम्पूर्ण भक्ति र साधनाबाट लाभ प्राप्त हुनुको सट्टा हानिको अनुभव गर्नुभयो, जसका कारण तपाईको आस्था कमजोर हुँदै गयो र अन्ततः सबै कुरा छोड्न विवश हुनुभयो। यस्तो परिस्थितिमा तपाई सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिन कसरी प्रेरित हुनुभयो?
सन्त रामपालजी महाराजको शरणमा चाहिँ म कसरी गएँ भने, अब मलाई एकजना दिदीले, यहीँ सुशीला दासी हुनुहुन्छ, उहाँले चाहिँ मलाई भन्नुभयो कि बिरामी भइरहन्थेँ, उहाँलाई पनि थाहा थियो म बिरामी भइरहेको। अनि औषधि गर्दा गर्दा पनि हैरान, मेरो श्रीमान पनि औषधि गर्दा गर्दा एकदम थकित हुनुहुन्थ्यो। मैले भने दिदी म बिरामी भएर कस्तो डाइरिया पनि एकदमै भइरहन्थ्यो मलाई, म सुतिरहेको थिएँ खाटमा, उठ्नै सक्दैन थिएँ। बच्चाहरूले मलाई उठाएर बाथरुम टोइलेटसम्म लान्थे, फेरि उठाएर लिएर आउँथे, एकदम चक्कर आउँथ्यो, सन्चै हुँदैन थियो मलाई। अनि त्यसपछि दिदीले भन्नुभयो उठ्न हिँड, उठ हिँड, परमात्मालाई सम्झी अनि उठ्न, भगवान्लाई सम्झे भनेर भन्नुभयो। मैले नि हो र दिदी भनेर भने, त्यस्तो हुन्छ र भनेर भने, हुन्छ नि उठ्न, उठेर आइज हिँड मसँग भनेर भन्नुभयो दिदीले। मलाई त थाहा पनि थिएन परमात्माको बारेमा। सन्त रामपालजी महाराजले मैले देखेको पनि थिएन, अब सुनेको पनि थिएन, दिदीले मलाई भन्नु पनि भएको थिएन उहाँको नाम यसरी भनेर। अनि हिँड्न यस्तो ठाउँमा मात्रै भन्नुभएको थियो। त्यसपछि फेरि मलाई यसरी उठेको त कस्तो हो कि आफै एकदम तागत आए जस्तै भयो शरीरमा, जबकि म उठ्न पनि सक्दैन थिएँ। अनि मलाई हल्का एकदम विश्वास जस्तो लाग्यो कि दिदीले भनेको कुरा साँच्चै हो कि क्या हो जस्तो लाग्यो मलाई। अनि एकदम एनर्जी आयो शरीरमा, म बाथरुम पनि गएँ आएँ, मलाई कसैले लैजानु पनि परेन। त्यतिखेरदेखि नै मलाई सुरु भइसकेको थियो कि लाभ, मलाई चाहिँ अहिले अनुभव हुन्छ। अनि म गएँ, बाथरुम गएँ आएँ, मलाई केही पनि भएन, एकदम तागत आए जस्तै भयो शरीरमा। अनि त्यसपछि गएँ, दिदीले मेरो बाबुले पुर्याइदियो, एउटा झोलामा कपडा सपडा हालेर पुर्याइदियो दिदीको घरसम्म। त्यहाँसम्म पनि म गएँ। अनि त्यसपछि दिदीले ल हिँड अब जाउँ भनेर भन्नुभयो, गएँ। चौरासम्म पनि म हिँड्दै हिँड्दै आएँ। मलाई केही त्यो नि फिल भएन कि म यति कमजोर छु भनेर, केही पनि फिल भएन मलाई एकदम। अनि मलाई सोचेँ भित्रैदेखि एकदम केही न शक्ति त रहेछ यहाँ जस्तो लाग्यो। गएँ उहाँ बरबाला गएँ। बरबाला गइसकेपछि अनि त्यहाँ पुगेपछि त्यहाँको माहौलहरू देखेँ, एकदमै राम्रो लाग्यो मलाई। अनि त्यसपछि त्यहाँ बस्दाखेरि मलाई एकदम हल्का फिल भयो। त्यतिखेरै भइसकेको थियो मलाई लाभ त।
त्यसपछि दिदीले भन्नुभयो, अनि भोलिपल्ट बिहान उठेँ अनि दीक्षा लिस् त भन्नुभयो। नाइ लिएको छैन दिदी भने। अनि त्यसपछि फेरि दिदीले भन्नुभयो, तेरो घरमा अब यस्तो ठकुरीको केही समस्या हुन्छ कि, ज्वाइँले केही रिसाउनुहुन्छ कि बहिनी दीक्षा लिँदा भन्नुभयो दिदीले। मैले भने यस्तो मलाई एकदम आनन्द फिल भएछ, हल्का पनि भयो, रिसा पनि रिसाउनुहुन्छ, म चाहिँ अब यहाँ आइसकेँ, दीक्षा चाहिँ लिएर जान्छु, बरु बुझ्दै गर्छु, केही छैन भने सोचेँ मनमा। अनि मैले गएर दीक्षा लिइहालेँ। दीक्षा लिएँ अनि अब तँलाई रिसाउनु हुन् कि घरमा भन्दै हुन्थ्यो दिदीले, जेसुकै हुन्छ अब भगवान् हुनुहुन्छ भने सबै दया हुन्छ भने मैले त्यस्तै सोचेँ।
लक्ष्मीजी, तपाईँले मन्त्र दीक्षा ग्रहण गर्नु अघि नै केही आध्यात्मिक शक्तिको अनुभूति गर्नुभएको र शारीरिक रूपमा पनि केही राहत महसुस गर्नुभएको कुरा बताउनुभयो। कृपया अब भन्नुहोस्, के ती तपाईँका जीवनमा भएका सम्पूर्ण समस्याहरूको समाधान भयो त? साथै तपाईँले यस भक्ति साधनाबाट के कस्ता ठोस लाभहरू प्राप्त गर्नुभयो?
अब हल्का आर्थिक समस्या थियो, केही काम गर्दा पनि भइरहेको थिएन, मतलब केही गर्छौँ भन्दा हुँदै हुँदैन थियो। त्यसपछि परमात्माको दयाले घर आउनु बित्तिकै सबै चाँजोमाँजो मिल्यो, काम कुरा सबै मिल्यो र मेरो पसल किनेँ। मैले पसल किनेँ, कपडाको पसल थियो धनगढी मेन बजारमै पसल भयो। त्यसपछि मैले बस पनि किनेँ, त्यो लाभ भयो। त्यसरी नै मलाई पाठेघरको पनि समस्या थियो। पाठेघरको समस्यामा मलाई ब्लिडिङ भइरहन्थ्यो। अनि त्यस्तो हुँदाहुँदै मैले चाहिँ यहाँ सेतीमा धेरै उपचार गरेँ, डाक्टर सिंहसँग, गणेश बहादुर सिंहसँग उपचार गराइरहेको थिएँ। औषधि खान्थेँ, औषधि खाउन्जेलसम्म सन्चो हुन्थ्यो, फेरि 1-2 महिनामा त्यस्तै हुन्थ्यो। अब डक्टरहरूले चाहिँ अब सुजन छ, कहिले केही घाउ छ यस्तै भन्नुहुन्थ्यो, औषधिले ठिक हुन्छ भन्नुहुन्थ्यो। अनि खान्थेँ, खाँदासम्म ठिक हुन्थ्यो, त्यसपछि फेरि त्यस्तै हुन्थ्यो। गर्दा गर्दै मलाई पछि झन्झन बढी हुँदै गयो, बढी हुँदै गयो, एकदमै धेरै ब्लिडिङ हुन थाल्यो। त्यसपछि म काठमाडौँ गएँ। काठमाडौँ पनि ओम हस्पिटलमा गएँ, भोला रिजाल, डाक्टर भोला रिजालसम्म चेक गराएँ। उहाँले के भन्नुभयो, पाठेघर तपाईँको फाल्नुपर्छ। अनि त्यतिखेर चाहिँ अलिक समस्या थियो, पाठेघर फाल्नलाई अलिक फाल्ने उ नि भएन। त्यसपछि म घर आएँ। घर आएपछि म बरुवाला गएँ। त्यसपछि बरुवाला गएर नामदीक्षा लिने बित्तिकै मेरो त्यो पाठेघरको समस्या 3 महिनामा आउनु त फेरि अपरेसन गर्नुपर्छ भन्नुभएको डक्टरले, त्यो गर्नै पर्दैन, परमात्मा सन्त रामपालजी महाराजजीको दयाले मेरो त्यतिखेरै ठिक भयो। त्यो समस्या त्यतिखेर मालिकले परमात्माको दयाले ठिक भइहाल्यो। म अहिलेसम्म एकदम स्वस्थ छु, त्यो पाठेघरमा केही त्यस्तो समस्यै छैन। अनि त्यस्तै गरी अर्को लाभ भनेको मेरो चाहिँ खुट्टा पनि भाँचेको थियो फिल्ड जाने सिलसिला क्रममा, किनकि म चाहिँ स्वयंसेविका, समाजसेवा पनि छ मेरो, स्वयंसेविका हो म। अनि ओडाले चाहिँ मलाई चाहिँ फिल्ड जानुपर्छ भन्नुभएको थियो, कोरोनाको टाइममा हो, त्यतिखेर लकडाउन नै थियो। अनि म फिल्ड जाने क्रममा मेरो चाहिँ खुट्टा भाँचियो। खुट्टा भाँचेपछि मलाई चाहिँ एम्बुलेन्समा सेतीमा लगियो। सेतीमा लगेपछि मेरो श्रीमान र छोरा चाहिँ एम्बुलेन्समै थिए मलाई लिएर गएको। त्यसपछि एम्बुलेन्समा मलाई लगिसकेपछि सेतीमा चाहिँ अनि मेरो श्रीमान र मेरो छोरा चाहिँ उत्रेर हस्पिटलमा भित्र जानुभयो हेर्न, ल मम्मी अहिले हामी एकैछिन आउँछौँ है भनेर भित्र हस्पिटलमा जानुभयो। त्यसपछि मलाई एकदमै पीडा भइरहेको थियो, खुट्टा दुखिरहेको थियो। म चाहिँ आँखा चिम्म गरेर गुरुजीको सुमिरन गरेर सुती पल्टिरहेको थिएँ, मतलब उठ्न त सक्थेन, पल्टिरहेको थिएँ, खुट्टा भाँचिएको थियो। अनि त्यसपछि एकदम पीडा भइरहेको थियो। अनि त्यतिखेर चाहिँ अनि एकदमै के मेरो चाहिँ खुट्टा चाहिँ एकदमै यसरी मसारेको जस्तो मलाई चाहिँ भान भयो, एकदम हल्का भयो, शीतल लाग्यो मलाई। अनि एकछिनमा अनि मैले मेरो बाबु आएछ कि खुट्टा मसार्दो रहेछ भन्ने जस्तो मलाई भयो कि ढोका खोलेर। त्यसपछि ढोका खोलेको पनि आवाज केही पनि आएन एम्बुलेन्सको। अनि मैले आँखा खोलेर यसरी हेरेँ त त्यो मेरो छेउमा कोही पनि थिएन, परमात्मै हुनुहुन्थ्यो जस्तो। म फेरि मेरो भित्र आत्मादेखि नै आयो कि परमात्मा आउनुभएको थियो। साथ मेरो खुट्टा यसरी मसारेर मलाई हल्का भयो, फिल भयो, एकदमै शीतल भयो कि त्यतिखेर चाहिँ पीडा भएन। अनि त्यसपछि हस्पिटल गएँ। हस्पिटलमा गएपछि 3-4 दिन त्यहाँ राखिसकेपछि अपरेसन गर्न रेडी भइसकेपछि बिहिबार मेरो खुट्टा भाँचेर म गएको थिएँ, शुक्रबार, शनिबार, आइतबार चाहिँ त्यहाँ अब अपरेसन सुरु हुन्छ भन्ने बित्तिकै फेरि डक्टर आएर चेक गरेर तपाईँको अपरेसन अब यहाँ हुँदैन, तपाईँलाई प्रेसर बढ्यो, अब हुँदैन अपरेसन भनेर, यहाँ हुँदै हुँदैन तपाईँको सेतीमा भनेर भन्नुभयो डक्टरले। अब के गर्ने होला, एकदमै टेन्सन भयो। फेरि फेरि परमात्मालाई सम्झ्यो सन्त रामपालजी महाराजले। अनि लकडाउन छ, अब तपाईँ काठमाडौँ जानुहोस् भनेर भन्नुभयो डाक्टरले। अब काठमाडौँ मैले फेरि परमात्मा हे सन्त रामपालजी महाराज, अब काठमाडौँ जाने यस्तो लकडाउनको बेला कसरी जाने, एकदम समस्या भयो। अनि त्यसपछि फेरि परमात्मालाई हामीले प्रार्थना लगायौँ, गुरुजी यस्तो यस्तो भयो के गर्ने भनेर। अनि परमात्माको दया भयो। फेरि यहीँ माया मेट्रोमा यहाँ त्यहाँ सल्लाह गर्न जानुभयो मेरो श्रीमान। अनि त्यहाँ चाहिँ अब हुन्छ किन नहुने भनेर भन्नुभयो, मालिकको दया भयो। अनि त्यहाँ गएर गर्दा फेरि त्यहाँ चाहिँ मेरो उपचार चाहिँ राम्रो भयो, अपरेसन पनि भयो, राम्रैसँग भयो। अनि मेरो डाक्टर पूजन पन्तले मेरो अपरेसन गर्नुभयो खुट्टाको। त्यसपछि मलाई भन्नुभएको थियो कि डाक्टरले सुगर लामो समयसम्म भएको हुनाले तपाईँको चाहिँ यो खुट्टा जोडिन चाहिँ टाइम लाग्छ भन्नुभएको थियो डाक्टरले। भन्नुभएको थियो कि 7-8 महिना 8-9 महिना यस्तै तपाईँकोमा जोडिन्छ, यति महिना चाहिँ लाग्छ तपाईँको भन्नुभएको थियो। अब होला पनि, अब सुगर यस्तो छ भन्ने फेरि परमात्मालाई सम्झेँ, हे परमात्मा यस्तो भन्नुभएको छ डाक्टरले, अब खै भने यस्तो भयो मनमा, परमात्मालाई याद गरिराखेँ। अनि त्यसपछि जाँदा जाँदै मेरो त 4 महिनामा खुट्टा हड्डी जोडियो। फेरि अनि डाक्टरले भन्नुभयो कि यस्तो केस त पहिलोचोटि हो, यो के तपाईँले चाहिँ कसको भक्ति गर्नुहुन्छ कि केमा जुड्नुभएको छ कि तपाईँको के शक्ति छ, तपाईँ यस्तो अचम्मै भयो नि त, 4 महिनामै तपाईँको यो त 6-7 महिना 8-9 महिना लाग्नुपर्ने थियो तपाईँको यो जोड्न त, यस्तो सुगरले यस्तो हड्डी यस्तो खाइसकेको हुन्छ, यो चाहिँ कसरी भयो, यस्तो अचम्मै भयो त यो भनेर भन्नुभएछ। हामी चाहिँ सन्त रामपालजी महाराजको शरणमा छौँ, उहाँ चाहिँ पूर्ण परमात्मा भगवान् हुनुहुन्छ, उहाँले चाहिँ जे पनि गर्न सक्नुहुन्छ, उहाँले उहाँकै उसमा छौँ हामी शरणमा, त्यसैले हो भनेर भन्नुभयो। त्यसै गरी पत्थरी थियो मेरो, यो जब मेरो खुट्टा भाँचेको थियो त्यतिखेर चेक गराउँदाखेरि मेरो चाहिँ किडनीमा पत्थरी देखाउनु भएको थियो डाक्टर साहबले। अनि त्यसपछि त्यो पत्थरीको लागि अब त्यतिखेर खुट्टा भाँचेको थियो, खुट्टैतिर ध्यान भयो, त्यो पत्थरीतिर ध्यानै भएन। अब त्यो पत्थरी अब होस्, अब मालिकले जे गर्नु छ भन्नेतिर लाग्यो, त्यस्तो चाहिँ केही पनि भएन। त्यसपछि मैले केही उपचारै गरेन पत्थरीको, हे परमात्मा पत्थरी पनि देखियो अब के गर्ने होला भनेर गुरुजीलाई दण्डवत प्रणाम गरेको थिएँ। त्यसको मैले सायद 15 दिनपछि त्यो होला मैले चेक गराउन जाँदाखेरि पत्थरी थिएन। मालिकको त्यो पनि एकदमै सन्त रामपालजी महाराजको त्यो पनि एकदमै दया भयो, पत्थरी नै थिएन किडनीमा, त्यो पत्थरी गइसकेको थियो।
तपाईले बताउनुभयो कि तपाईको भाँचिएको खुट्टा अपेक्षाभन्दा चाँडै ठिक भयो र पाठेघरको समस्या सर्जरी बिना नै समाधान भयो। के यस सम्बन्धमा तपाईसँग प्रमाणको रूपमा कुनै मेडिकल रिपोर्ट उपलब्ध छ?
यहाँ मेरो रिपोर्ट पनि छ, हजुरहरूले हेर्न सक्नुहुन्छ। यो चाहिँ मेरो खुट्टा भाँचेको रिपोर्ट हो। खुट्टा भाँचेर चाहिँ मेरो 4 महिनामै खुट्टा जुडेको हो यो रिपोर्ट चाहिँ। त्यसै गरी मेरो पाठेघरको पनि समस्या थियो, त्यो पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो पाठेघरको रिपोर्ट हो, हजुरहरूले हेर्न सक्नुहुन्छ। जबकि मलाई 3 महिनामा तपाईँ यो पाठेघर फाल्नुपर्छ भनेर भन्नुभएको थियो। त्यसपछि म परमात्माको शरणमा, सन्त रामपालजी महाराजको शरणमा गइसकेपछि मेरो त्यो पाठेघरको समस्या परमात्माले दया गर्नुभयो, सन्चो भयो, म जानै परेन। त्यसपछि फेरि मैले यहाँ आएर फेरि मैले रिपोर्ट यो चेक गराउँदाखेरि मेरो पाठेघरमा केही पनि थिएन, नर्मल एकदम सन्चो, केही छै छैन तपाईँलाई भन्नुभयो। मालिकको एकदम ठुलो दया भयो त्यो।
यो अन्तर्वार्ता हेरिरहेका दर्शकहरूलाई तपाई के सन्देश दिन चाहनुहुन्छ?
अब भगतजी, अब सन्देश त परमात्माले दिनुहुन्छ। म चाहिँ प्रार्थना गर्छु कि मलाई अब सन्त रामपालजी महाराज भनेको उहाँ चाहिँ भगवान् नै हो, पूर्ण परमात्मा हुनुहुन्छ। उहाँले चाहिँ शास्त्र विधि अनुसारको भक्ति दिनुहुन्छ। जो हामीले गरिरहेको थियौँ त्यो शास्त्र अनुसारको थिएन। अब यो जो सन्त रामपालजी महाराजले दिइराख्नुभएको छ यो चाहिँ शास्त्र अनुसारको भक्ति छ। उहाँले चाहिँ मन्त्र दीक्षा दिनुहुन्छ, त्यहाँमा चाहिँ शक्ति छ। अनि उहाँहरूलाई म के भन्न चाहन्छु भने एकचोटि चाहिँ हजुरहरू चाहिँ ज्ञानगङ्गा पुस्तक छ हाम्रो सन्त रामपालजी महाराजले लेख्नुभएको ज्ञानगङ्गा, गीता तिम्रो ज्ञान अमृत, जिउने मार्ग पुस्तकहरू एकचोटि चाहिँ हजुरहरूले एकदम पढ्नुहोस्, पढेर एकदमै ज्ञान बुझ्नुहोस्, त्यसपछि यसमा आउनुहोस्। किनभने एकदम शास्त्र अनुसारको विधि अनुसारको भक्ति छ। हामीले उहाँले दिएको मन्त्रमा चाहिँ शक्ति छ। उहाँ त्यो मन्त्रले गर्दाखेरि चाहिँ हाम्रो सबै रोगहरू चाहिँ आर्थिक, सामाजिक, मानसिक, शारीरिक सबै चाहिँ कष्ट चाहिँ दूर हुन्छ।
सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा कसरी प्राप्त गर्न सकिन्छ?
अनि विभिन्न च्यानलहरू अहिले नेपालको नेपाली च्यानलहरू पनि छ, इन्डियन पनि छ। त्यसमा चाहिँ तपाईँहरू त्यहाँ गुरुजीको सन्त रामपालजी महाराजजीको सत्सङ्ग चलिरहेको हुन्छ, त्यसमा चाहिँ नम्बर दिएको हुन्छ तल। अनि त्यसमा हेरेर पनि अनि युट्युबहरूमा फेसबुकहरूमा चाहिँ अहिले परमात्माको सन्त रामपालजी महाराजजीको बारेमा आइरहेको हुन्छ। त्यहाँ त्यो नम्बरहरू हुन्छ, त्यो नम्बरमा हजुरले सम्पर्क गरेर हजुरले नाम दीक्षा लिन सक्नुहुन्छ।
लक्ष्मीजी, सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिनको लागि के कुनै प्रकारको शुल्क लाग्छ?
सन्त रामपालजी महाराजजीसँग दीक्षा लिँदा कुनै पनि शुल्क लाग्दैन, हामी निःशुल्कै हो। त्यहाँ गयो, खायो, बस्यो, अनि त्यहाँ सबै कुराको व्यवस्था हुन्छ। भण्डारा जतिखेर मन लाग्यो त्यतिखेर खायो, अनि दुधको व्यवस्था हुन्छ बच्चाहरूको लागि, अनि सुत्ने रजाई गद्दा सबै व्यवस्था छ त्यहाँ, सबै निःशुल्क हो, कुनै पनि शुल्क लाग्दैन।
धन्यवाद।
सत साहेब।
यस्ता अद्भुत लाभहरू प्राप्त गर्नका लागि आजै सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिनुहोस्। नेपालभरि रहेका 30 भन्दा बढी मन्त्र दीक्षा केन्द्रहरूमा पुगेर तपाईले सजिलै मन्त्र दीक्षा लिन सक्नुहुन्छ। अधिक जानकारीका लागि सम्पर्क गर्नुहोस् 9709970797।